हुन्छ। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेतृत्व अहिले प्रचण्ड र माधव नेपालले गर्नुभएको छ, आधिकारिक पार्टी त्यही हो, सुर्य चिन्ह त्यसैको हो। यसमा पनि किन अलमल पर्नुहुन्छ साथीहरू? यसमा पनि भन्न किन हिचकिचाउनुहुन्छ? तल तल मान्छेमा आउने के छाएको छ भन्दाखेरि त अहिले पनि सुर्य चिन्ह कसले पो पाउने हो? अनि कतिपय रूपमा भन्दा रहेछन् यो त सेटिङ मिलाएको छ। अनि देशमा यसरी सेटिङ मिलाएर न्यायालयमा सेटिङ मिलाउने, अरू ठाउँमा सेटिङ मिलाउने, अनि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताहरू हिजो सामान्य अवस्थामा होइन असामान्य अवस्थामा कात्रो बाँधेर हिँडेकाहरू देशका कुनै पनि संवैधानिक र कानुनी निकायले ज्यादती गर्यो भने हामी चुप लागेर बस्छौँ? सम्भावना छ त्यो कुराहरू। अधिकारका लागि हामीले ज्यान गुमाउन तयार छौँ, रगतको बलिदान दिन तयार छौँ, ज्यानको बलिदान दिन तयार छौँ भने होइनौँ। त्यसो भएको हुनाले कुनै पनि कुराहरू अलमल नपरिकन नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेतृत्व प्रचण्ड र माधव नेपालले गर्नुहुन्छ, आधिकारिक पार्टी त्यही हो, सुर्य चिन्ह त्यही हो, कसैले पनि यसमा बेमानी गर्न सक्दैन। साथीहरू एकदम नडगमगाइकन अहिले पनि म के भन्न चाहन्छु भने हामीले सुरुवात गर्दाखेरि थोरै साथीहरू थियौँ, यति धेरै थिएनौँ। अहिले यति ठुलो पार्टी बनाएका छौँ। अहिले हामीलाई थाहा छ, सिङ्गो यसो हेर्दाखेरि प्रतिनिधि सभामा पनि हाम्रो एक खालको दुई तिहाईको नजिकको बहुमत, 7वटा प्रदेशमा 6वटा प्रदेशमा हाम्रो बहुमतको सरकार, स्थानीय तहमा धेरै हाम्रै सरकार भएको अवस्थामा पनि अहिले यस्तो परिस्थिति सिर्जना गर्यो। यो परिस्थिति सिर्जना गर्नुमा खास गरी जसले संघीयता मन पराएका छैनन्, जसले संघीय लोकतान्त्रिक गणतन्त्र मन पराएका छैनन्, जसलाई यो अहिलेको व्यवस्था मन परेको छैन, उनीहरू यो खेलमा परेका हुनाले कुनै पनि साथीहरूलाई कुनै पनि हिचकिचाहट नगरिकन, खुट्टा नकमाइकन नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो अभियानमा जुटौँ। हामीले हो केही समय अलमल पर्न सक्छन्, केही समय अप्ठ्यारो पर्न सक्छ, तर म विश्वासपूर्वक भन्छु हामीमा कुनै अलमल नभइकन, कुनै अलि हिचकिचाहट नभइकन हामी यतिका साथीहरू सबै यहाँ भएका यतिका नेतृत्वहरू, यो सुदूरपश्चिमको नेतृत्व गर्नेहरू, त्यसको अगुवाई हाम्रो पार्टीको इन्चार्ज हिमराजले गर्नुहुन्छ। तपाईँहरूलाई विश्वास छ भने म यो सुदूरपश्चिमाञ्चलमा हामी विश्वासका पूर्वक भन्न सक्छु, यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा कुनै पार्टीभन्दा कमजोर हुँदैन। यही अभियानमा सबै साथीलाई जुट्नका लागि हार्दिक।